नमस्कार। आजको पोडकास्टको श्रृङ्खला एउटा विशेष हुनेछ। हामी सबैले भन्छौँ, हामीले आफ्नो मन दुख्यो भन्छौँ, चित्त दुख्यो भन्छौँ, मन पऱ्यो भन्छौँ, तर हामी आफैलाई के लाग्छ भने यो मन कहाँ छ भन्ने विषयमा हामीलाई अत्तो पत्तो छैन। र यसको विषयमा विभिन्न विद्वानहरूले विभिन्न किसिमबाट आफ्नो भनाइहरू राख्ने गरेका छन्। खास मन के हो, मनले कसरी काम गर्छ अनि मन कहाँ हुन्छ, यस विषयमा आज मैले कुराकानी गर्दैछु। कुराकानीका लागि मैले एकजना प्राध्यापक र चाइल्ड डेभलपमेन्ट साइकोलोजिस्टको रूपमा काम गरिराख्नुभएका देव अधिकारीलाई यहाँ निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रामजीज्यू। सुरुमै एकदम गहन प्रश्न उठाइदिनु भएकोमा एकदम धेरै म धन्यवाद दिन चाहन्छु। र अलिकति थोरै ब्रेनको बारेमा कुरा अगाडि बढाउँ होला, अनि त्यसैभित्र हजुरको प्रश्नको उत्तर पनि थोरै आउँछ, त्यसपछि अलिक विस्तृत रूपमा पनि म व्यक्त गर्ने प्रयास गर्छु। अब सुरुमा यो ब्रेन भनेको चाहिँ हाम्रो सुरुको बेलामा चाहिँ यो रोजर्स पेरी भन्ने एकजना नोबेल पुरस्कार ब्रेनमा को रिसर्चमाथि पाउनु भएको थियो उनले 1981मा। त्यस अगाडि चाहिँ ब्रेन एउटा मात्रै छ, सिङ्गो डल्लो छ भन्ने कुराहरू थियो। रोजर्स स्पेरीले चाहिँ के गरे भने ब्रेनका दुई पार्ट छन् र लेफ्टमा मुख्य 5 पार्ट छन् र राइटमा पनि मुख्य 5 पार्ट छन्। र हामीले एकदमै बुझिने भाषामा भन्नुपर्दाखेरि ब्रेनका दुई भाग छन् महत्त्वपूर्ण, एउटा कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्डलाई चाहिँ हामी अघि रामजीजीको प्रश्नको उत्तरसँग जोड्न सक्छौँ, त्यसलाई चाहिँ सबकन्सियस माइन्डलाई नै मन भन्छ। र कन्सियस माइन्ड भनेको चाहिँ हार्डवेयर हो, जो हामीले छुन देख्न सक्छौँ, अपरेसन गरेर निकालेर बाहिर हेर्न पनि सक्छौँ। तर सबकन्सियस माइन्ड भनेको जुन मन भनियो त्यसलाई चाहिँ छुन देख्न सकिँदैन, अनुभव मात्रै गर्न सकिन्छ, फिलिङ मात्रै गर्न सकिन्छ। त्यो हिसाबले पनि हामीले अब यो सबकन्सियस माइन्डमा चाहिँ एकदमै धेरै विचारहरू खेलिरहन्छ अरे। कन्सियस माइन्डले जति सोचिरहेको हुन्छ त्यो सबै सबकन्सियस माइन्डमा गएर विचार बसिरहेको हुन्छ। त्यो फिल्टर भएर पनि बस्छ, फिल्टर नभएर पनि बस्छ। र त्यसमा दुई तिनवटा कुरा चाहिँ के हुन्छ भने एकदमै तपाईँलाई गाली गर्यो, रिस उठायो अथवा एकदमै दुःख भयो, एकदम मृत्युका घटनाहरू भयो भने त्यो पर्मानेन्ट मेमोरीमा गएर जिन्दगीभरि बसिरहन्छ, त्यो चाहिँ एउटा पीडाको रूपमा बस्छ। र अर्को खुसीका केही अत्यन्तै खुसीका क्षणहरू छन्। अब बिहा भएका दिनका कुराहरू भए, कुनै एकदमै पुरस्कार पाएर एकदम खुसी भएका दिनका कुराहरू भए, ती पनि रेकर्डमा बसिरहन्छ। यो सबै चाहिँ लङ टर्म मेमोरीमा बस्छ। र कन्सियस माइन्डमा घटेका घटनाहरू चाहिँ सर्ट टर्म मेमोरीमा बस्ने भएको कारणले सम्झना पनि तपाईँ दिनभरिको सम्झना बेलुका चाहिँ रिभाइज गर्नुभयो भने एकदमै 80% पनि तपाईँलाई आउँदैन। केही केही महत्त्वपूर्ण के खायो अथवा खाँदाखेरि पिरो थियो कि अमिलो थियो भन्ने कुरालाई मात्रै याद हुन्छ। टाइम टेबलहरू पनि त्यति धेरै याद हुँदैन कि त्यसलाई हामीले लेखेर राख्नु पर्यो। र अर्को चाहिँ अब मन भन्ने कुरा चाहिँ एकदमै चलायमान हो। हामीले एउटा रिसर्चले के भन्छ भने हामीले 60 देखि 80 हजार विचार गर्छौँ अरे एक दिनमा।
एक दिनमा।
अब त्यसलाई मिनट घन्टामा पनि कन्भर्ट गरेर जोड्न पनि सकिन्छ।
अब यो मनलाई चाहिँ जस्तो एउटा एक हिसाबले सोच्दाखेरि चाहिँ यो प्रश्न चाहिँ अलिकति अस्वाभाविक जस्तो पनि लाग्न सक्छ होइन, तर आम मानिसलाई लाग्ने एउटा जिज्ञासा भनौँ न, मान्छेहरूलाई चाहिँ बुझ्न मन लागेको, यो मान्छेको चित्त दुख्छ, मैले अघि पनि भने होइन, चित्त पनि दुख्छ, मन दुख्छ, कसैलाई मन पर्छ कसैलाई मन पर्दैन। हरेक यो लाइन लाइनमा चाहिँ सेन्टेन्स सेन्टेन्समा यो मन भन्ने शब्द आउँदो रहेछ कि मान्छेको दैनिक दिनचर्यामा। अनि यो खास मन चाहिँ हुन्छ कि हुँदैन, कहाँ चाहिँ हुने रहेछ त यो मान्छेहरूले? फेरि अर्को एउटा हामीले बुझ्दाखेरि पनि मन दुख्यो भनेर यसो छातीमा हात लान्छौँ होइन, अनि खास यो ब्रेनभित्रै मन हुन्छ कि साँच्चीकै छातीमा हुन्छ कि खास यो कहाँ हुन्छ मन चाहिँ?
अब अहिलेसम्म चाहिँ दुईवटा कुरा विज्ञानले पत्ता लगाएको छ। एउटा मन चाहिँ चेतना हो भनेको छ, एउटा चाहिँ यो पिनियल ग्ल्यान्ड भन्नेमा बस्छ, जसले हामीलाई निन्द्रा लगाउने मेलाटोनिन भन्ने रस उपलब्ध गराउँछ। त्यो दुई ठाउँमा बस्छ भन्ने छ, तर धेरैजनाले चाहिँ मन चाहिँ चेतना हो भनेको छ र यो मन यही ठाउँमा बस्छ भन्ने होइन। त्यो चाहिँ त्यो मन दुखेपछि कुटुक्क गरेर मुटु दुखे जस्तो हुने भएको कारणले हामीले यहाँ यता छातीको देब्रेपट्टि छाम्न लागेका हौँ, त्यहाँ मन छ कि भन्ने हिसाबले, तर मुटुमा मन चाहिँ हुँदैन।
साङ्केतिक। ए, अब मन चाहिँ अब जस्तो कतिपयको मन चाहिँ अब चेतना नै भनौँ न अब होइन, आम मानिसले चाहिँ मन भनेर बुझिन्छ। अनि अब यहाँले चाहिँ चेतना भन्नुभयो। अब त्यो कतिपयको चाहिँ क्षण क्षणमै चेन्ज भइरहन्छ, कतिपय मनमा बसेको घाउ चाहिँ अब जीवनभर पनि बिर्सिन सकिँदैन होइन। अनि अब कतिपय कुराहरू चाहिँ मनले चाहेर पनि, जस्तो कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने एउटा मनले चाहिँ बिर्सिनै नसक्ने, एउटा मनले चाहिँ त्यसलाई बिर्सिनै पर्छ मैले भनेर सोच्ने क्या, तै पनि बिर्सिनै नसक्ने कन्डिसन पनि हुँदो रहेछ कतिपय कुराहरूमा होइन। अनि यही केस कतिपय केसहरू चाहिँ यस्तै यस्तै कारणले पनि मान्छेहरू जस्तो डिप्रेसनमा जाने कुराहरू होइन, यी कुराहरूकै प्रभाव त होला। यो चाहिँ किन हुन्छ यसरी चाहिँ?
अब यो चाहिँ एक खालको ब्रेनका केमिकलहरूको रियाक्सन पनि हो। जस्तै हामी 5-6वटा जुन केमिकलहरू छ एकदम हामीसँग सक्रिय हुने, त्यसमध्ये इन्डोर्फिन भन्ने चाहिँ हाम्रो पेटमा उत्पन्न हुन्छ 90% जति। पेटमा एकदम शान्ति स्वास्थ्य भएन भने पेटले चाहिँ नेगेटिभ एड्रेनालिन अथवा कर्टिसोल भन्ने उत्पादन गर्छ। अनि अहिलेको कुरामा म जोड्छु, त्यो कर्टिसोल उत्पादन भएपछि चाहिँ हामीलाई रिस उठ्ने अथवा मन नपर्ने कुराहरू त्यहीँबाट नेगेटिभ त्यो भाइब्स अथवा नेगेटिभ केमिकलहरूले गर्दाखेरि नै हामीलाई रिस उठ्ने, तनाव हुने कुराहरू हुन्छ। अनि अब यो तनाव हुँदाहुँदै एन्जाइटी हुने, डिप्रेसन हुने कुराहरू चाहिँ यो लामो ब्रेनको केमिकल रियाक्सनदेखि लिएर पाठ पूजाको पनि धेरै यसको चाहिँ लामै छलफल हुन्छ। यसको बारेमा हामी त्यति डिटेलमा नजाउँ होला अहिले, यो अलि लामो एपिसोड चाहिँ अलि लामो हुन्छ होला। र अहिले चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हामी मन भनेर हामी आफैभित्र गहिरेर खोज्दैनौँ, अर्काले के भन्यो अनि त्यसपछि हामी आफ्नो मन छाम्नतिर लाग्छौँ। र अर्काले अघि रामजीले भने जस्तो अर्काले भनेको कुराले एकदम चोट लाग्छ र मन दुख्छ भन्छौँ नि, तर त्यो चाहिँ आफू सेल्फ स्टडी नगरेको कारणले हो। र कुनै कुराको गहिराइसँग सेल्फ स्टडी गर्ने हो भने तपाईँलाई रिस पनि उठ्दैन, मन पनि दुख्दैन।
जस्तो कतिपय मान्छेले चाहिँ के भन्छन् भने मेरो मन सफा छ, म मुखमा आएको फ्याट्टै बोलिदिइहाल्छु भन्छन् होइन। अनि त्यो कुराहरू चाहिँ उसले भन्नकै लागि मात्रै भने हुन्छ कि साँच्चै सफा मन भएको र अलिक दूषित मन भएको मान्छेलाई चिन्ने आधार चाहिँ केही छ कि के छ त्यस्तो चाहिँ?
त्यो चाहिँ फेरि अर्को च्याप्टर उठाउनु भयो रामजीले। यो चाहिँ बडी ल्याङ्ग्वेजको कुराले हुन्छ। बडी ल्याङ्ग्वेजमा अब
त्यसमा सोचले पनि काम गर्छ होला नि त होइन?
होइन, बडी ल्याङ्ग्वेजमा थुप्रै चिजहरूले काम गर्छ। जस्तै बोलेको टोनालिटीले काम गर्छ, आँखाको आई एक्सेसिङ भन्छ त्यसले काम गर्छ, हँसाइको जति कोणमा हाँस्नुपर्ने त्यो हाँस्यो कि हाँसेन भने त्यसको चाहिँ छुट्टै साइन्स छ। फेरि त्यो चाहिँ व्यक्त गर्ने बित्तिकै तुरुन्तै त्यो साइकोलोजिस्टलाई चाहिँ थाहा हुन्छ, जेनरल मान्छेलाई चाहिँ थाहा हुँदैन।
थाहा भइहाल्छ।
ढाँटेको कुरा पनि तुरुन्तै अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ। त्यो चाहिँ अर्कै पार्ट हो। त्यो बडी ल्याङ्ग्वेजको कुराहरू पनि निकै लामो छ। जस्तै अब हामीले धेरै ठाउँमा सुन्छौँ पनि नि त, अब भाषण गर्ने जुन हामी भाषण एकदम मुग्ध भएर सुन्छौँ नि, त्यसको त्यो शब्दको संयोजन मात्रै गरेर बोल्यो भने जम्मा 7% मात्रै हुन्छ अरे भन्छ नि, त्यो हामीले जहाँ पनि सुनेका पनि हुन्छौँ।
ए हजुर।
अब बडी ल्याङ्ग्वेज चाहिँ 55% हुन्छ अरे, अनि टोनालिटी चाहिँ अरू बाँकी पर्सेन्ट भनेर 100% हुँदो रहेछ।
ए
भन्नुको तात्पर्य त्यो बाहिरबाट हाम्रो शरीरले गरेका एक्टिभिटी चाहिँ बनावटी पनि हुन्छन्, तर मनभित्रबाट हामीले एक्टिङ गऱ्यौँ भने, जस्तै मान्छेले मनभित्रबाट रुन सक्दैन कि, हाँस्न चाहिँ सक्छ आर्टिफिसियल तरिकाले, रुन चाहिँ आँसु झार्न चाहिँ हतपति सक्दैन। कुनै कुराले उसलाई ठुलै चोट लागेपछि मात्रै आँखाबाट आँसु झर्छ उसको। त्यसैको लागि फिल्म सुटिङहरूमा पनि त्यो आँसु आउने टाइपको भिक्सहरू दलेर उनीहरूले एक्टिङ गरिरहेको हुन्छ। कतिपयले चाहिँ एकदम डुबेर एक्टिङ गर्दाखेरि साँच्चीकै आँसु नै झर्ने गरी पनि गर्छ र उसको आँसु झऱ्यो भने अरूलाई पनि छोएर अरूको पनि आँसु झर्छ कि, त्यो चाहिँ हुन्छ।
अब हामी यो विशेष गरी ब्रेनको कुरा गरिरहेका छौँ होइन।
गर्नेछौँ। यो ब्रेनको चाहिँ सदुपयोग हामीले कुन कुन सेक्टरमा चाहिँ कसरी गऱ्यौँ भने चाहिँ हामी सफलता उन्मुख हुन सक्छौँ, सफलता प्राप्तिको लागि ब्रेनको सदुपयोग गर्ने केही टिप्सहरू छन् भने यसो सेयर गरिदिनुहोस्।
धन्यवाद रामजी। म यही सम्बन्धी केही समय अगाडि एकजना इन्डिया भोपालको डाक्टरसँग लामो ट्रेनिङ पनि लिएको थिएँ मैले, र भर्खरै पनि इन्डियाको एकजना चर्चित युट्युबर जसले चाहिँ जसको सब्सक्राइब नै 3 लाखभन्दा बढी छ, उसँग मैले एफिलिएसन गरेर एउटा फिङ्गर प्रिन्ट र ब्रेन म्यापिङ भन्ने एउटा चाहिँ त्यसको अथोराइजेसन लिन लागिरहेको छु। मैले आधी जति ट्रेनिङ पुरा गरिसकेँ। अब केही केही पैसा बुझाएर त्यसको फ्रेन्चाइज लिएर अनि यहाँ कार्यक्रम सुरु गर्न लागेको छु। त्यसको परीक्षणबाट चाहिँ त्यसको रिजल्ट नै अहिलेसम्म 85 देखि 95% एकुरेट छ।
ए
त्यसमा चाहिँ 3-4 कुराहरू हेरिन्छ। एउटा जन्मिँदाको भनौँ न वीर्य जुन अन्डाशयमा छिर्छ त्यो पनि एउटा खतरा खालको साइन्स हो। जीवन त्यहीँबाट सुरु हुन्छ भन्छ नि होइन। त्यो एकदमै लाखौँ करोडौँ त्यो शुक्रकीटहरू कुद्दै जाँदा एउटाले मात्रै त्यो छेदन गर्छ नि त। त्यो छेदन त्यो शुक्रकीट झरेपछि कुद्नेबाटै जीवन सुरु हुन्छ भन्छ साइन्सले। त्यो जीवनभरै कुदेको हो भन्छ होइन।
ए
अब हुन त मान्छेको उत्पत्तिको सम्बन्धमा, पेटमा गर्भ धारण गर्ने सम्बन्धमा थुप्रै कुराहरू आउँछन्, धर्ममा आउँछन्, साइन्समा पनि थुप्रै विवादित कुराहरू आउँछन्। तर अहिले अन्तिममा चाहिँ त्यो कुराहरू पत्ता लागेको छ। र त्यो स्ट्रङ खालको शुक्रकीटले जब छिर्छ, कहिलेकाहीँ एउटा छिर्छ, कहिलेकाहीँ दुईवटा छिर्छ, चान्सले 3-4 नि कहिलेकाहीँ रियरली छिर्न सक्छ। सम्भवतः एउटा या दुई, एउटा चाहिँ प्राय छिर्छ, दुईवटा पनि कहिलेकाहीँ छिर्छ। त्यसैले जुम्ल्या बच्चाहरू हुन्छ। त्यो हिसाबले त्यहाँ जब छिरिसकेपछि आमाको फिजिकल बडीमा सोच्ने तरिकामा पुरै चेन्ज हुन्छ। यहाँहरूले आफ्ना आमा दिदीबहिनीहरू कोही गर्भवती हुनुहुन्छ भने पनि यसो अध्ययन गर्नुहोला। उहाँहरूको दैनिक जीवनमै थुप्रै उतार चढाव आउँछ। सोच्ने तरिका, बोल्ने तरिका, खाने लाउने सबै तरिकामा चेन्ज हुन्छ। कतिहरूलाई वाक्क ब्याक्क आउनेदेखि लिएर कुनै कुरा खान मन लाग्ने, कुनै कुरा धेरै खान मन लाग्ने, कुनै कुरा खानै मन नलाग्ने, कतिपय त्यस्ता कुराहरू पनि आउँछन्। त्यो पुरै भनौँ न केमिकल र फिजिकल दुइटै चेन्ज गर्छ। र त्यहाँ बन्ने वातावरण भनेको चाहिँ के भने यो आमाले सोच्ने तरिकामा पनि धेरै पर्छ र 25% चाहिँ जिनको प्रसारण हुन्छ। हामीले जुन जिन वंशानुगत प्रसारण हुँदै आएको हुन्छ र झन्डै 25 भन्दा बढी प्रतिशत चाहिँ जिनले ओगटेको हुन्छ। जुन हाम्रो वंशानुगत जिनहरू हुन्छ त्यो सरेर आउँछ। केही केही स्वभावहरू त्यो जिनमा पनि सरेर आउँछ।
अब जस्तो यहाँले भन्नुभयो नि, एउटा बच्चा भइसकेपछि आमाको हरेक स्वास्थ्यदेखि मानसिक संवेगात्मक सबै रहेपछि होइन, रहेपछि मानसिक रूपमा, शारीरिक रूपमा, संवेगात्मक रूपमा चाहिँ प्रभाव पार्छ मम्मी चाहिँलाई होइन।
होइन, गर्भमा बच्चा रहेपछि
अब के पनि सुन्छौँ भने मम्मी चाहिँले चाहिँ अब खाएको कुरा त बच्चालाई त्यो स्वभावैले हुने भइहाल्यो, मम्मीले जे कुरा सोच्यो त्यो गर्भावस्थामा त्यसले पनि बच्चालाई असर गर्छ, बच्चालाई चाहिँ त्यसबाट प्रभावित हुन्छ, बच्चाको मानसिक डेभलपमेन्टमा त्यसले चाहिँ केही न केही रूपमा चाहिँ एउटा प्रभाव पार्छ भनिन्छ क्या यो हो।
त्यो यो पनि एकदम शानदार प्रश्न आयो। मैले त्यहीँसँग जोड्न लागिरहेको थिएँ, रामजीले त्यो थप प्रश्न उठाइदिनु भयो, धन्यवाद। त्यो आमाको एकदमै सोच्ने तरिका जुन फ्रिक्वेन्सी हुन्छ नि त्यो हुबहु प्रिन्ट भएर गइरहेको हुन्छ र त्यो चाहिँ हामीले फिङ्गर प्रिन्टमा पनि हेर्न सक्छौँ। फिङ्गर प्रिन्टमा अहिलेसम्म पत्ता लागेकोमा 3 क्याटेगोरी चाहिँ पत्ता लागेर चलन चल्तीमा छ भनौँ न। हुन त कुनै ठाउँमा 12, कुनै ठाउँमा 16 क्याटेगोरीहरू पनि छुट्याएको छ। तर 3 क्याटेगोरीमा एउटा आर्क भन्छ, एउटा लुप्स भन्छ, एउटा चाहिँ वर्ल्ड्स भन्छ, WORLS worlds भन्छ। त्यो 3 प्याटर्नहरू छुट्टिएको छ। यो चाहिँ पहिलेको जमाना पनि छुट्याएर मान्छेहरूले चर्चा गर्ने गर्थ्यो। जस्तै अब दसैँ हातमा चक्र छ भने यो चाहिँ राजा सम्राट हुन्छ भनेर पहिले नै घोषणा भएको हुन्थ्यो। त्यो चाहिँ सम्राट अशोकको हातमा पनि दसवटै फिङ्गरमा चक्र थियो अरे, त्यो भएर चक्रवर्ती राजा भन्थ्यो।
ए
त्यति बेरदेखि नै चलन थियो। अब कृष्णजीको, हाम्रो भगवान् कृष्णको हातमा चाहिँ 10वटा हातमा शङ्ख थियो अरे।
उहाँलाई चाहिँ शङ्खधारी भन्छ होइन, काहीँ काहीँ रामायण महाभारतमा शङ्खधारी भनेर व्याख्या गरिएको पनि छ। अब त्यो यो त पौराणिक कुराहरू भए। अब र अहिले चाहिँ त्यसरी दसवटा औँलामा शङ्ख चक्र भएको मान्छे कमै रेयर, एकदमै लाखौँ लाखमा एक दुईजना जन्मेला कहिलेकाहीँ, त्यो जन्मिँदै जन्मिँदैन, मिक्स जन्मिन्छ धेरै जस्तो। अनि अर्को चाहिँ अघि मैले के उठान गर्न लागेँ भने त्यो आर्क भनेको चाहिँ यस्तो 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 पहाडको जस्तो सेप हुन्छ, यस्तो छत्री जस्तो यस्तो खालको सेप हुन्छ कि। त्यो भनेको तात्पर्य के हो अरे भने त्यो आमा पेटमा रहँदाखेरि त्यो सोचाइ चाहिँ एकदम पोजिटिभ भएर माथि गयो अरे, अनि कुनै कुराले बिछोड भएपछि फेरि नेगेटिभ भएर तल झरेको भन्ने त्यो अर्थहरू लगाइन्छ।
त्यहीबाट सत्य माथि जाने, सत्य तल आउने।
यसो तल यस्तो त्यो टेन्ट गाडे जस्तो कि त्यस्तोलाई आर्क भन्छ।
ए
त्यसको पर्सेन्ट पनि एकदम थोरै छ। त्यसका विशेषताहरू चाहिँ लामा छन्, त्यो हामीले यहाँ छलफल गरेर साध्य हुँदैन। त्यो त झन्डै 20 देखि 40 पन्नाको एउटा रिपोर्टै बन्छ, यो सबै कुराहरू समावेश गरेको त्यो भएर। अनि अर्को अब यो चाहिँ भनौँ न 5 देखि 10% मात्रै मानिसहरूका हातमा पाउँछ भन्छ। म अहिले अफिसमा पनि यही काम गरिरहेछु। अब मेरो चान्सले मेरो हातमा चाहिँ के छ भने 10वटा फिङ्गरमा मेरो चाहिँ केही नै चक्र भनौँ न कुनै पनि रेखाचित्रहरू नै छैन, न शङ्ख छ, न चक्र छ, न अर्को त्यो हामीले भने आर्क्स छ, केही पनि छैन।
ए ए
त्यो खालको मान्छे पनि अत्यन्तै भाग्यमानी हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यो यो भाग्यमानी भन्ने भन्दा पनि उसको भविष्य चाहिँ एकदम सुरक्षित हुन्छ भन्न खोजेको। यो भाग्य यो यस्तो कुरामा त म आफै विश्वास नगर्ने मान्छे हो भनेको ब्रेनको अध्ययन गर्दा गर्दा म अलि भनौँ न अलि स्कलर भएको हिसाबले पनि त्यसबाट थाहा भएको हो।
थाहा भयो
र भाग्य भन्ने चिज त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ मान्छे हाम्रो आमाले जन्माउँदाको अघिकै कुरा जोडौँ, वातावरण कस्तो छ होइन, अनि जिन कस्तो छ, अनि भनौँ न त्यो वरिपरिको साथी सङ्गति र त्यो पेटभित्र बच्चा बसिरहँदाखेरि साथी सङ्गति घर परिवार कस्तो छ, त्यसलाई चाहिँ वातावरण भनिँदो रहेछ कि। अब यो वातावरण भन्नाले चिसो तातो होइन, फेरि त्यसले चाहिँ एकदमै धेरै फरक पार्दो रहेछ।
माहौल परिस्थिति।
त्यही अनुसारको अघि हामी जोडिरहेको थियौँ, रेखा पनि त्यही अनुसारको बन्ने हो। अब शङ्खसँग चाहिँ दाहिने पनि हुन्छ, देब्रे पनि हुन्छ, दुवै खालको शङ्ख बनेको हुन्छ। अझ डबल लुप सिङ्गल लुप पनि भन्छ त्यसलाई। अनि चक्र पनि त्यसरी नै डबल लुप ट्रिपल लुपसम्म बनेको हुन्छ। त्यसका पनि विभिन्न अर्थहरू हुन्छन् र सबै मान्छेकोमा औँलै पछि फरक फरक हुन्छ कि, एक दुईटामा आर्क्स हुन्छ, एक दुईटामा लुप्स हुन्छ, एक दुईटामा अनि चक्र हुन्छ भनौँ न, त्यो होल्ड्स हुन्छ। त्यो सबै मिलाएर अनि मान्छेको हात बन्ने हो। कोही कोही लाखौँमा एक दुईजनाको मात्रै एकै खालको बन्छ। अघि पनि हामीले त्यो कुरा गरिसक्यौँ। र यो चाहिँ ज्योतिषीले हेर्ने जस्तो भयो, ज्योतिषीले भन्ने जस्तो भयो। तर यो औँलाको दसैँवटाको ट्याक्कै फिङ्गर प्रिन्ट अथवा ब्लु प्रिन्ट भनौँ न, फोटोकपी भनौँ, यो चाहिँ ठ्याक्कै ब्रेनका भागसँग टच गर्छ।
ए
यो प्रिफ्रन्टल कर्टेक्स भन्छ। यो चाहिँ मान्छेमा मात्र भएको दिमाग र यो पछि विकास भएको दिमाग हो। यो हाम्रो यो अरू जनावरहरूमा हुँदैन। जस्तै मान्छेभन्दा कम बुद्धिमानी मान्छे चिम्पान्जीलाई भन्छ अहिलेसम्मको रिसर्चले। चिम्पान्जीमा चाहिँ फ्रन्टल कर्टेक्स पनि, जुन फ्रन्टल कर्टेक्स भनेको चाहिँ दैनिक जीवन बाँच्ने होइन, खायो, सेक्स गर्यो अनि मर्यो, त्यति मात्रै यो फ्रन्टल कर्टेक्सको काम हो। र त्यो चाहिँ हामीमा पनि सबैमा छ र जनावरमा पनि छ, अरू साना किरा फट्याङ्ग्राहरू सबैमा पनि त्यहीँ घुमिरहन्छ उनीहरू। र मान्छे मात्रलाई एउटा थप भनेको यो प्रिफ्रन्टल कर्टेक्स भन्ने चाहिँ एउटा नयाँ दिमाग दिएको हो। यो मान्छेको विकास भएर निकै पछि, आजभन्दा भनौँ न बुद्धको पालातिर 2500-2600 वर्ष अगाडि मात्रै प्रिफ्रन्टल कर्टेक्सको विकास भएको भन्ने चाहिँ अनुमान गरिएको छ।
ए, अब हामीले व्यवहारिक रूपमा पनि सामाजिक सञ्जालमा पनि देखिरहेको हुन्छौँ कि कहीँ कहीँ जस्तो यहाँ चाहिँ ब्रेन मेमोरी बढाउनका लागि चाहिँ ट्रेनिङ दिने होइन, अनि अब उसको अब यो एक हिसाबले अब यो साइन्टिफिक रूपमा स्वास्थ्य चिकित्सकहरूले भन्ने कुराहरू त अब त्यो बेग्लै पाटो भयो, अनि मेमोरी किङका कुराहरू भयो होइन। यो हाम्रो ब्रेनलाई चाहिँ जस्तो हामी व्यवहारिक जीवनमा पनि देख्छौँ, जस्तो एउटै कुरा चाहिँ पढ्दाखेरि कसैले एकै लटमा पढ्दाखेरि पनि सम्झिन्छ होइन, कसैलाई चाहिँ बारम्बार त्यही कुरा घोक्दाखेरि पनि सम्झिन गाह्रो हुन्छ होइन। एउटै एजको एउटै मान्छे एउटै फ्यामिलीमा पनि त्यस्तो हुन्छ कि कतिपय केसमा। अब यो ब्रेनको मेमोरी बढाउनलाई चाहिँ के गर्न सकिन्छ होला?
धन्यवाद रामजी, यो पनि एकदम सान्दर्भिक प्रश्न आयो। मैले प्रसङ्ग नउठेकोले मात्रै व्यक्त नगरिरहेको थिएँ। मैले यो मेमोरी सम्बन्धी पनि मैले निकै लामो अध्ययन अनुसन्धान गरेँ र यो 62 सालतिर होला यो डाक्टर विश्वरूप राय चौधरी भन्ने, अहिले चाहिँ उहाँ मेमोरीको फिल्डमा हुनुहुन्न, उहाँ डायबिटिजको इन्टरनेसनल डक्टरको रूपमा हुनुहुन्छ। उहाँको 3 दिने एउटा सेमिनार प्रज्ञा भवनमा भएको थियो, एकदमै पेलाम पेलका साथ भएको थियो। त्यति बेरकै जमानामा 7,000 कति लिएको थियो 3 दिनको।
ए,
त्यो ट्रेनिङ लिने अवसर पाएको थिएँ। त्यो ट्रेनिङ लिइसक्दाखेरि मेरो धेरै सोच्ने तरिकाहरूमा आमूल परिवर्तन भयो कि मैले ब्रेन मेमोरी सम्बन्धी त केही नै जानेको रहेछु, अलिअलि त पहिलेदेखि म किताबहरू पढ्ने गर्थेँ तर केही नै जानेको रहेछु भन्ने टाइपले मलाई अलिक ज्ञान भयो। अनि त्यसपछि म लगातार अगाडि बढिरहेर संजोगले केही समय अगाडि हाम्रो अर्पण शर्मा भन्ने गिनिज अफ वर्ल्ड रेकर्डमा सन् 1916मा नाम लेखाउनु भएको थियो र उहाँ मेरो थोरै नातेदार पनि पर्नुहुन्छ र उहाँसँग म 2 वर्ष झन्डै पुतली सडकमा काम पनि गरेको थिएँ र पछि कोरोनाको कारणले गर्दाखेरि त्यो अफिस चाहिँ त्यति राम्रो चल्न सकेन र त्यहाँ अध्ययन गर्दा अथवा त्योभन्दा अगाडि अध्ययन गर्दा पनि के देखिँदो रहेछ भने यो मेमोरी भनेको चाहिँ सबै मान्छेमा उस्तै हुँदैन। धेरैले चाहिँ उस्तै हुन्छ भन्छ तर उस्तै हुँदैन। कुन कुन अवस्थामा उस्तै हुँदैन भने जस्तै अघि हामीले कुरा गरे जस्तो पेटको परिस्थिति मनस्थिति बिग्रेर बच्चा चाहिँ अलि मानसिक अपाङ्ग जन्मियो भने, जस्तै मानसिक भनौँ न अटिजम भएको अहिलेको भाषामा, पहिले त मानसिक असन्तुलित के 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 भन्थ्यो होइन, लाटो बुङ्गो के भन्थ्यो, अहिले चाहिँ त्यसलाई त्यो चाहिँ खासमा अटिजम रहेछ। अटिजम पनि यो विषय त लम्बै चौडै हुन्छ, तर अटिजममा पनि 3-4 स्टेपको अटिजम हुँदो रहेछ।
त्यो धेरै थरीको हुन्छ होइन।
एउटा चाहिँ एकदमै हाई फिभरको अटिजम, जसले चाहिँ हात खुट्टा चलाउनदेखि लिएर बोल्नदेखि लिएर केही नै सक्दैन पछिसम्म। अब त्यो स्टेप बाई स्टेप अलिक पछिल्लो स्टेपकाहरूले चाहिँ उनीहरूलाई वातावरण दियो भने अहिले त अटिजमको बच्चालाई होइन, अटिजमका प्यारेन्ट्सलाई ट्रेनिङका थुप्रै सेन्टरहरू हाम्रो काठमाडौँमै अन्त बाहिर पनि थुप्रै खुलेका छन् र अहिले बच्चा पनि धेरै अटिजमवाला फटाफट जन्मिरहेका छन्।
हो, पछिल्लो समय यो डेटाले पनि त्यही देखाउँछ। अब हामीले चाहिँ
डेटाले पनि देखाउँछ र हाम्रै गाउँघरकै वरतिर परतिर छिमेकमा पनि एक दुईजना बच्चा हामीले आफै देख्छौँ कि त्यो अटिजम भएका बच्चाहरू। मेरो लिटिल बुद्ध भन्ने स्कुल पनि छ, त्यहाँ म अध्ययन गर्नकै लागि भने नि प्रत्येक साल एक दुईजना अटिजमवाला बच्चाहरू लिन्छु। अब दोस्रो तेस्रो स्टेजका बच्चाहरू होइन कि थर्ड फोर्थ स्टेजका बच्चाहरू आउँछन् र तिनीहरूको साइकोलोजिकल ट्रिटमेन्ट पनि मैले अध्ययन गरे अनुसार, मैले रिसर्च गरे अनुसारको केही थप ट्रिटमेन्टहरू पनि उनीहरूलाई दिन्छु। ट्रिटमेन्ट भन्नाले औषधि गर्ने होइन कि उनीहरूको मनोभावना बुझ्ने टाइपको, केही समयको लागि आधी घन्टाको लागि छुट्टै एउटा अलिक कुरा बुझ्ने खालको मिस राखिदिएर उनीहरूलाई अरूलाई जस्तो आम व्यवहार गर्न मिल्दैन।
साइकोलोजी
उनीहरूको एक्चुअल हामीले साधारण भाषामा भन्ने हो भने चाहिँ 50% कम हुन्छ कि उनीहरूको उमेर चाहिँ। जस्तै 8 वर्षको बच्चाले बाट 4 वर्षको जस्तो व्यवहार गर्नु खोज्छ।
व्यवहार गर्छ।
यो चाहिँ डेभलपमेन्ट ब्रेन मेमोरी साइकोलोजीभित्र पनि पर्छ। त्यो मेरो मनपर्ने विषय पनि हो। त्यो भयो।
हामीले अब कुरा गरेको थियौँ यो मेमोरीलाई चाहिँ अब कसरी बढाउने त भनेर, जस्तो त्यो बच्चादेखि लिएर अरू नर्मल मान्छेहरूको पनि ब्रेन मेमोरी बढाउनलाई चाहिँ के आइडिया हुनसक्छ त एउटा?
त्यही प्रश्नको उत्तरमा म जोड्न लागिरहेको थिएँ। अब मेमोरी भनेको चाहिँ यो सबै ब्याकग्राउन्डमा हामीले भनेको पागल भएका मान्छेदेखि बाहेकको मेमोरी चाहिँ कम बढी भन्ने हुँदैन।
ट्रेन र अनट्रेन मेमोरी भन्ने मात्रै हो।
ए
त्यसलाई चाहिँ ट्रेन गराउनको लागि मैले चाहिँ लगभग 25वटा जति त्यसका टेक्निकहरू अपनाएको छु। यो टेक्निकले चाहिँ मेमोरी बढाउने हो। अनि अर्को चाहिँ केही खानपिन जीवनशैलीले पनि फरक पार्छ त्यसमा। जस्तै अब रक्सी चुरोटदेखि लिएर यो अरू जति पनि अखाद्य पदार्थहरू छन् हाम्रो जुन चलन चल्तीमा रहेका, जुन हामीले रमाइलो गर्दा खान्छौँ, ती कुराहरूले पनि एकदमै खराब गर्छ, त्यो मेमोरी चाहिँ एकदम घटाउँछ। मैले एउटा अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ। अनि अब घरको वातावरणले एकदमै बच्चा, सानो बच्चाको भनौँ न 1-1.5 वर्ष बच्चादेखि लिएर 7 वर्षसम्म चाहिँ सबकन्सियस माइन्ड चलाउने बच्चाहरू भएको कारणले त्यो एपिसोडमा पनि भनेको थिएँ, एकचोटि बच्चालाई बिझ्ने गाली गऱ्यो भने उसका 50,000 न्युरोन्सहरू कट भएर आउट हुन्छ अरे कि।
ए
अब त्यो न्युरोन्स र साइनेपको पनि म थोरै कनेक्सनलाई विचार गर्छु। यो न्युरोन्सहरूले जुनसुकै समाचार बोकेर कुद्ने हो कि, अनि त्यो डेन्ड्राइट भन्ने एउटा चिज च्याप च्याप गर्ने हुन्छ, त्यहाँ लगेर छोडिदिने, फेरि अर्को लिएर कुद्ने। त्यो हाम्रो दिमागमा जुन मैले 50-60 हजार विचार खेल्छ भनेको त्यही विचारहरूको आदान प्रदान भइरहेको। अब बच्चाहरूको एउटा विशेषता के हुन्छ भने बच्चाहरू रामजीले पनि देख्नुभएको होला, आफै कुरा गरिरहेको हुन्छ कि बच्चाले अर्कोसँग कुरा गरेर होइन कि आफैसँग कुरा गरेर ती विचारहरू व्यक्त गरिरहेको हुन्छ। करिब 6-7 वर्षसम्मको बच्चा चाहिँ आफैमा आफै कुरा गर्ने, खेल्दा पनि आफै खेल्ने हो।
ए
साथीहरू पाएन भने पनि त्यही घरका खेलाउना पुतली घोडा कुकुर बिराला जे छन् तिनीहरूसँगै बोल्ने हो, कुराकानी गर्ने हो होइन। त्यो हामीले देखेका पनि छौँ, त्यो हामीले भोगेका पनि छौँ। त्यो चाहिँ 7 वर्षसम्म चाहिँ सबकन्सियस माइन्ड मात्रै चल्ने भएको कारणले बच्चालाई अहिले त धेरै साइकोलोजिस्ट भइसक्नुभयो हाम्रो प्यारेन्ट्सहरू पनि, उहाँहरूलाई म के पनि अनुरोध गर्छु भने बच्चालाई यो उमेरमा 1 वर्षदेखि 6-7 वर्षको उमेरमा नेगेटिभ कुराहरू नगर्नुहोस्। अनि अर्को चाहिँ एउटा चाहिँ डरको पाटो पनि धेरै हाम्रोमा छ, जस्तै पुलिस आयो अथवा चोर आयो, के आयो पुलिसले लान्छ, के भूत आयो, हाउगुजी आयो भनेर अनेक अनेक डर देखाइदिन्छ। र यति रिप्रिन्ट हुन्छ कि त्यो जिन्दगीभरि त्यो सपनामा आएर तर्साइरहन्छ त्यो कुराले। सानोमा रेकर्ड भएको कुरा तपाईँले कहिलेकाहीँ अचम्मको सपना देख्नुहुन्छ नि, त्यो त्यति बेर रेकर्ड भएको हुन्छ कि थाहै नपाइकन। र धेरै जस्तो हाम्रो नेपाली कन्टेक्स्टका हामी जस्ता सबै मान्छेले देख्ने सपना भनेको डराउने सपनाहरू देखिन्छ।
यो सपना चाहिँ
सफल भएको सपना एकदमै कम देखिन्छ कि, खालि डराउने, कसले लखेटिरहेछ, काहीँ भिरबाट हाम फालिरहेछ, काहीँ यस्तो चाहिँ एकदम अप्ठ्यारोमा परिरहेछ, काहीँ रक्ताम्य चिजहरू देखिरहेछ, एकदम मनस्थिति चाहिँ खराब भएको जस्तो, अनि त्यही सपनामा आउँछ।
सपना पनि अब कतिपयले चाहिँ अब तपाईँले दिउँसो जे सोच्नुभयो त्यही देख्यो भन्छन्, कतिपय अवस्थामा चाहिँ नसोचेको कुरा पनि देखिन्छ क्या। यो कस्तो सोचसँग चाहिँ सपनाको सम्बन्ध चाहिँ के हुन्छ, कस्तो कसरी देखिन्छ यो सपना खास?
यो कुरा पनि एकदम सान्दर्भिक हो। अब एउटा अध्ययनमा के भन्छ भने झन्डै 80% सपना चाहिँ हामीले दैनिक जीवनका देख्छौँ रे। दैनिक जीवनमा पनि जेले तपाईँलाई टच गर्यो त्यो देखिने हो। जस्तै हाम्रो केटाहरूको, यौन केटाहरूको जीवनमा चाहिँ धेरै जस्तो सेक्सले टच गर्छ कि, अथवा केटी मान्छेको अनुहारले अथवा केले गर्छ। अनि त्यति बेर मनमा नै सोचिसक्छ कि उसलाई उसँग बस्न पाए हुन्थ्यो, उसँग यसो माया प्रेम गाँस्न पाए हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ, त्यही ठ्याक्कै सपनामा आइहाल्छ कि फेरि। त्यो सपनामा चाहिँ तपाईँले 7चोटि, 10चोटि, 11चोटि, 21चोटि जब सोच्नुहुन्छ त्यो प्रिन्ट भएर बस्छ अरे कि, अनि त्यही सपनामा आउने हो। अनि कहिलेकाहीँ चाहिँ सपनाको चाहिँ मैले एकजना दार्शनिकको सपनाको दार्शनिक नभनौँ, हाम्रो यो बालबालिका सम्बन्धी अध्ययन गर्ने फ्रायड भन्ने मान्छेको एउटा सपना संसार भन्ने एउटा किताबै छ, उसको किताब पनि मैले अध्ययन गरेको थिएँ।
ए
त्यहाँ धेरै कुरा थाहा हुँदो रहेछ कि। अनि फ्रायडले पनि त्यस्तै भनेछ भन्न चाहिँ यो सपना चाहिँ झन्डै 60% जति यो सेक्स रिलेटेड सपनाहरू देखिन्छ अरे होइन। र यो च्याप्टर पनि एकदम लामो छ, यसको बारेमा हामी पछि कुरा गरौँला। अहिले चाहिँ हामी यो ब्रेनतिरै फर्क्यौँ।
ठिक। अब यो मेमोरी, जुन ब्रेन र मेमोरीको कुरा गर्दाखेरि एकजना भाइ छन् होइन, हामीले अब त्यो भाइको जिज्ञासा पनि मेटाइदिउँ। त्यो भाइसँग सम्बन्धित अरूले सोच्ने हाम्रो बिजय शाही भाइ, त्यो भाइले कहिले के कहिले के कुराहरू चाहिँ आइरहेको छ, यहाँले पनि त्यो हेरिराख्नु भयो होला, मैले सबै कुरा बताइराख्नु परेन होइन।
ए
त्यो भाइले भने जस्तै खालको त्यसरी पनि जुन किताब पढ्ने कुरा, जुन अन्तर्ध्यानका कुराहरू छन् होइन, कहिले के के कुराहरू आइरहेको हुन्छ, यो यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यो पनि एकदम सान्दर्भिक कुरा आयो। म त्यो बिजय शाही भाइसँग पहिले केही पनि चिनजान थिएन। अनि हाम्रो चित्र भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ सहयोगी रूपमा राख्नु भएको रहेछ।
ए
अहिले चाहिँ उहाँ उदयपुरतिर बस्नुहुन्छ। उहाँले बिजय शाहीलाई त्यति बेरै छोडिदिनु भयो। अनि उहाँलाई चाहिँ म पनि ब्रेन मेमोरी सम्बन्धी अध्ययन गरेको मान्छे भएर यसो चिट पास गरेर 5 मिनट अथवा 2-3 मिनट कति हुन्छ भेटाइदिनु न भने। अनि उसले चाहिँ ताचलमा पढाउने उपप्राध्यापक, ब्रेन सम्बन्धी पहिले रिसर्च गरेको मान्छे भनेपछि त भेटै दिएन क्या उसले।
ए
मैले त्यही भेट नदिएपछि के भनेको थिएँ भने बिजय शाही चाहिँ फेक पनि हुनसक्छ भनेर मलाई धेरै मिडियाहरूले खेदेको पनि थियो त्यति बेर। त्यति बेर त माहौल थियो नि त बिजय शाहीको।
ए तातिएको थियो हजुर।
र मैले जस्तो अनुमान गरेको थिएँ त्यस्तै नै रहेछ त्यो बिजय शाहीको। एउटा क्वान्टम रिडिङ भन्ने हुन्छ, स्पिड रिडिङ पनि भन्छ त्यसलाई, क्वान्टम रिडिङ पनि भन्छ। त्यो पाना पल्टिँदै जान्छ, त्यो पढ्दै जाने सिस्टम हुन्छ कि। त्यो चाहिँ एउटा चाहिँ जादु टाइपको, जादु गरेर देखाउने मिल्छ। त्यो चाहिँ जादुवाला चाहिँ त्यही प्रेजेन्टरसँग मिल्नु पर्यो। त्यो बिजय शाहीको त्यो प्रविधि पनि त्यो प्रेजेन्टरसँग मिलेको देखिन्थ्यो कि।
ए
उसले पहिले नै पाना नम्बर यतिमा यो छ भनेर पहिले क्लिक गरेर पानामा चिनो लगाइरहेको हुन्थ्यो कि।
अनि त्यही पल्टाइदियो, पल्टाइदियो।
अनि त्यो पल्टाइदिने मान्छेले ठ्याक्क त्यो पाना पल्टाइदिन्थ्यो कि। अनि ओहो यो त खत्रै रहेछ नि त। अब रामायण महाभारतका पनि थुप्रै घटना भनेको थिएँ नि उसले, यति पानामा यो छ भनेको थिएँ नि।
हो,
त्यो चाहिँ एकदमै धेरै हामी बुझेको मान्छेलाई त्यो फेक लागिरहन्थ्यो, नबुझेको मान्छेलाई त यो त चमत्कारै भयो भन्ने लागिरहन्थ्यो नि।
चमत्कार।
अनि
खास हो चाहिँ के त विश्वमा यस्ता खालको मान्छेहरू पनि अरू छन् कि छैनन् कि? यहाँको अध्ययनमा चाहिँ के छ?
हजुर
विश्वमा यस्तो खालको मान्छे त्यसरी हेरेको फुर्र हुर्र गरेको भरमा चाहिँ थाहा हुने खालको?
होइन, त्यो त क्वान्टम रिडिङ भन्ने जापानबाट आविष्कार भएको चिजहरू हो। अहिले त इन्डियामा कतिपय ठाउँमा अहिले त्यसको संशोधित रूप चाहिँ मिड ब्रेन एक्टिभेसन रिडिङ भन्छ कि। आँखामा पुरा डबल पट्टी बाँधेर हजुरले पनि देख्नुभयो होला इन्डियन टिभीहरूमा।
हो।
त्यो चाहिँ धेरै प्रतिशत त्यो ध्यान मेडिटेसन सबै गरेर र 12 वर्ष मुनिका बच्चाहरूले गर्न सक्छन् त्यो चाहिँ। त्यो मैले पनि त्यो सम्बन्धी पनि मिड ब्रेन सम्बन्धी पनि त्यो डक्टरसँग लामो ट्रेनिङ लिएको थिएँ। र त्यो 12, 14, 15, 16 पछि त्यो एक्टिभ हुन गराउन सकिँदैन।
अब बिजय शाहीको सन्दर्भमा चाहिँ
बिजय शाहीको त एकदमै फेक हो, त्यो त्यति बेर पनि भनेको थिएँ मैले, अहिले पनि मैले भन्छु उसको चाहिँ एकदम फेक हो।
ए
मैले भनेको थिएँ क्वान्टम रिडिङको 1-2 दिनको क्लास लिएको रहेछ कि उसले, अनि त्यहाँ ट्रिक सिकेको रहेछ कि उसले।
ए हजुर।
अब उसले त्यो एक हप्ता अथवा 15 दिनको ट्रेनिङ लिएर साँच्चीकै सिकेको भए त केही केही चाहिँ गर्न सक्थ्यो, केही केही चाहिँ गर्न सकिन्छ। त्यो ध्यानमा एकदमै डिप ध्यानमा गयो भने तपाईँको त्यो पानाहरू पल्टिँदै गएको भिजुअलाइज गरेर त्यसको चाहिँ अर्को टेक्निक छ, त्यसलाई मेमोरी टेक्निक भन्छ कि। म पनि झन्डै 200 पन्ना 200 पेजको किताबलाई 5-5 पोइन्ट खुवाइका खुवाइ भनिदिन सक्छु। तर अहिले भर्खर चाहिँ तयारी छैन मेरो। म अहिले चाहिँ यो माइन्ड म्यापिङ र फिङ्गर प्रिन्ट रिडिङमा लागिरहेको भएर र मैले प्रेजेन्टेसन गर्दा पनि कति ठाउँमा मैले गरेको छु।
ए
र मैले 500 वर्षको इतिहासका पानाहरू पल्टिँदै जाँदाखेरि डेटहरू सबै भनिदिने, त्यसमा चाहिँ ट्रिक एन्ड टेक्निक हुन्छ। मैले अघि भने 25वटा जति टेक्निकहरू छ त्यसमा।
ए ठिक छ।
यो म्याथ साइडमा लगाउने टेक्निक छुट्टै छ, स्पेलिङमा लगाउने छुट्टै टेक्निकहरू छन्। त्यो चाहिँ मैले विश्वरूप राय चौधरीबाटै सिकेको, पछि हाम्रो अर्पण शर्मासँग पनि केही थप सिकेँ।
ए
त्यो अलग च्याप्टर हो। र त्यो चाहिँ समग्रमा ब्रेनको अर्को भाग चलाउने टेक्निक हो, जुन हामी कन्सियस माइन्ड अहिले चलाइरहन्छौँ। भर्खर पनि हामी कुरा गर्दा कन्सियस माइन्डले गरिरहेको हुन्छौँ। सबकन्सियस माइन्ड भनेको चाहिँ के हो भने तपाईँले थाहै नपाइकन कतिपय कुरा गर्नुहुन्छ नि। जस्तै साइकल सुरुमा सिक्दा कति गाह्रो हुन्छ नि, तपाईँ पछि हात छोडेर कुदाउनुहुन्छ नि, त्यो भनेको सबकन्सियस माइन्डले कुदाउने हो, त्यो बानी परेर त्यो स्किलको डेभलप फुल्ली भएपछि, कन्फिडेन्स हाई भएपछि जे पनि गर्न सकिन्छ।
कन्फिडेन्स। अब एउटा हाम्रो समाजमा भएको एउटा जुन डर भनौँ कि अब यो विश्वास पनि हो, कतिपयले अब यसलाई चाहिँ विश्वासको रूपमा लिन्छन्, कसैले चाहिँ विश्वास गर्दैनन्। अनि कतिपयले के भन्छन् भने यो चाहिँ तपाईँको सोचमा भर पर्ने कुरा हो, तपाईँले चाहिँ जे कुरा सोच्दै सोच्दै गयो बाटोमा त्यही देखिन्छ, अनि त्यसलाई चाहिँ तपाईँले भूत प्रेत भनेर मान्नुहुन्छ होइन भनेर भन्छन्। यो हाम्रो माइन्डसँग ब्रेनसँग भूत प्रेतको रिलेसन के हुन्छ कि भूत प्रेत हुन्छ नै कि, अथवा त्यो नभए पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने अँध्यारोमा चाहिँ हिँडिराख्दाखेरि त्यहाँ कुनै एउटा बोट बिरुवा देख्यो भने हामीलाई भूत प्रेत जस्तो लाग्छ नि होइन, त्यो विभिन्न आकार प्रकार देख्छौँ क्या आँखाबाट होइन, यो के हो, यो हुन्छ नै कि के छ?
आकृतिहरू यो पनि एकदम सान्दर्भिक कुरा उठाइदिनु भयो। म यसको बारेमा पनि स्पष्ट पार्न चाहिरहेको थिएँ। अब यो डरको बारेमा पनि मैले थुप्रै कुराहरू अध्ययन गरेँ। हाम्रो डाक्टर बसन्त पन्त डाक्टर साहबको भर्खरै केही समय अगाडि इन्टरभ्यू आएको थियो, डर मात्रै एउटा एपिसोड, 1 घन्टा 5 मिनट जस्तो लाग्छ मलाई, यहाँले हेर्नुभयो नि हुन्छ त्यो डरको बारेमा साइन्टिफिक तरिकाले व्याख्या गर्नुभएको छ।
ए हजुर, ए
अहिले अब डाक्टर बसन्त पन्तको यो एउटा छुट्टै च्यानलै छ उहाँको, यो यति सो भन्ने एउटा च्यानल छ, एउटा केटी मान्छे राख्नु भएको छ उहाँले, तर च्यानल उहाँको आफ्नै हो।
ए हजुर,
त्यसमा चाहिँ अलिक बढी कुराहरू आउँछ, तर बेला बेलामा यो हाम्रो अँध्यारोबाट उज्यालोतिर को साथीले पनि उहाँको लगातार एपिसोडहरू लिइरहनुहुन्छ। त्यो भएर चाहिँ र यो चाहिँ के हुँदो रहेछ भने यो अघिकै हाम्रो फ्राइडको कुरा चाइल्ड साइकोलोजीमा जोड्ने हो भने त्यो तपाईँको सानोमा बसेका छापहरूले त्यो डरमा परिणत हुँदै जाँदो रहेछ। अनि अघि रामीजीले भनेको यो भूत आउने होइन कि आभास हुँदो रहेछ, विचारको आभास भएपछि दृश्य चेन्ज हुन्छ कि, त्यो चाहिँ देखिने होइन आभास हुँदो रहेछ कि। जस्तै कहिलेकाहीँ हामी एकान्तमा बसिरहँदाखेरि पनि कोही आफ्नो मान्छे फुत्त देख्छौँ कि, अनि त्यो चाहिँ अब मान्छेले व्याख्या गर्दा त यो त भूतै आयो, कहाँ अहिले आफ्नो मान्छे हुन्छ, त्यो त मरेर गएको 20 वर्ष भइसक्यो, अहिले कसरी हुन्छ? अनि भित्रैदेखि डर पैदा हुने, के गर्ने। अनि अर्को चाहिँ अब यो भूत एक्चुअल हुन्छ कि हुँदैन भनेर मैले थुप्रै ठाउँमा एक्सपेरिमेन्ट गरेँ। पहिले एकचोटि कुनै बेलामा हामी सिनेमा हेर्दाखेरि भनौँ न यो कोही नेपालको त होइन इन्डियाको ठुलो मान्छे मर्थ्यो अनि लास देखाउँथ्यो कि, त्यो लास देखाउने बेलामा हामी आँखा पुरै चिम्लिएर बस्थ्यौँ कि, त्यो लासदेखि एकदमै डर देखाउँथ्यो गाउँघर। म पहाडको धनकुटामा जन्मेको मान्छे भएकोले त्यो चाहिँ मान्छे मरेपछि सबभन्दा डर देखाउँथ्यो कि, हे यो त जिउँदै मान्छे उठेर कुद्छ रे के रहेछ रे भनेर गर्थ्यो। अनि मैले अस्ति पहाडमा जाँदाखेरि हाम्रो अधिकारीहरूको देवाली थियो, अनि त्यो पहाडमा जाँदाखेरि पनि थुप्रै एक्सपेरिमेन्ट गरेँ कि। अब त्यहाँ मेरो आमा पनि पहाडमै खस्नु भएको थियो, बुवा पनि खस्नु भएको थियो, मेरो भाइ चाहिँ मूल घरमा बस्नुहुन्छ। अनि त्यहाँका वरिपरिका मान्छेले के भन्थे, यहाँ त आमा त फरकै आउनुहुन्छ, कहिलेकाहीँ लिपपोत गर्दै हुनुहुन्छ, कहिले बढार कुरार गर्दै हुनुहुन्छ, तपाईँलाई देखेपछि थाहा हुन्छ भन्थ्यो।
ए
अनि म चाहिँ अलि एक हदसम्म अब जसलाई पनि आमाको माया त लागिरहन्छ होइन। अनि फेरि लामो समय मेरैमा बस्नुभएको थियो, पछि मर्ने बेलामा मात्रै पहाड गएर खस्नुभयो। अनि त्यो भूतै भए पनि जस्तो छाया भए पनि मलाई चाहिँ एकदम एकचोटि हेर्नु पर्यो भनेर लागिरहेको थियो कि पहिलेदेखि नै म।
हेरौँ भन्ने
अनि म त्यो दिवालीको बेलामा पनि राति 12 बजीतिर आउँछ भन्थेँ, अनि म 12 बजी उठेर चारैतिर हेर्थेँ। अनि झन्डै आधी घन्टा माथिको घरसम्म खोला जहाँ जहाँ भूत आउँछ भन्थेँ त्यहाँ गएँ, कहीँ भेटिनँ। अनि पछि मलाई के फिल भयो भने चाहिँ आभास हुँदो रहेछ होइन, मनमा चाहिँ 100% सोचेपछि आभास चाहिँ हुँदो रहेछ, भूत चाहिँ हुँदो रहेछ भन्ने मैले आफै अनुसन्धान गरेर त्यो कुरा थाहा लाग्यो।
मनमा सोच्यो भने चाहिँ
अब हरेक ठाउँको कहानी चाहिँ एकदम डरलाग्दो बनाइरहेको हुन्छ क्या मान्छेले, त्यसमा चाहिँ मान्छेको स्वार्थ चाहिँ हुँदैन, त्यो यसो उनीहरूले मनोरञ्जनको लागि भनेको होला, तर मान्छेको अरू मान्छेको मनभित्र चाहिँ छाप बस्छ कि एकदमै ब्लु प्रिन्ट भएर बस्छ।
होइन, एउटै कुरा चाहिँ बारम्बार दोहोऱ्याउँदाखेरि हो जस्तै हुन्छ अरे।
अनि तपाईँ एक्लै भएको बेलामा अथवा अँध्यारोमा त्यो सबै आइरहन्छ, फेरि झझल्को आइरहन्छ, जे जेदेखि डर लाग्थ्यो त्यही त्यही आइरहन्छ कि। त्यो चाहिँ त्यो मनको एउटा भनौँ न भ्रम हो भनौँ न, त्यसलाई इलुजन भ्रम भन्छ।
अब यो जुन भूतप्रेतको कुरा आइहाल्यो होइन, यो यहीसँग सम्बन्धित जस्तो अब त्यो विधा त छुट्टै हो, तन्त्र मन्त्रको जुन विधाहरू त अब त्यो बेग्लै छ, उनीहरूले आफ्नै किसिमबाट एनालाइसिस गरिरहेका छन् होइन। यो संसारमा जान्न मन लागेको कुरा यो धेरै मान्छेले चाहिँ एउटा सामाजिक एउटा विकृतिको रूपमा भनौँ अथवा कसरी लिउँ होइन, एउटा आफूलाई मन नपरेपछि चाहिँ एउटा आरोप लगाउँछ नि बोक्सी भनेर होइन। यो यसलाई चाहिँ यहाँको अध्ययनले चाहिँ के भन्छ, यो साँच्चैकै यो बोक्सीले हुन्छ कि हुँदैन?
यो चाहिँ 100% रूढिवादी विचार हो रामजीजी होइन। त्यो धमिनी हुनुको पनि एउटा कहानी थियो। जब उसको बुढाले छोड्यो, डिभोर्स गरेर सम्पत्ति दिएर छोड्या हो, खासमा चाहिँ अन्याय गरे त होइन। त्यसपछि तिनी एकाएक धमिनी भइन्, कामने आएर अचम्म धमिनी भयो। मलाई अब मान्छे लाइन आउन सुरु गरिसक्यो, यिनले फुकेपछि चट हुन्छ भनेर ट्याङटुङ पारेर गइरहे। तिनीमाथि मैले अनुसन्धान गरिरहेको थिएँ। अनि त्यो अनुसन्धान गर्ने भने म कहिले पनि ग्रुपमा हिँड्दैन थिएँ। अनि मिसेसले पनि भनेको भएर हामी पश्चिमको एउटा भ्रमणमा गएका थियौँ। अनि 3-4 दिन सँगै बस्दाखेरि पनि उठ्दा बस्दा यताउति मैले सबै अध्ययन गरेँ कि। अनि तिनले झन्डै 70% भन्दा बढी चाहिँ नाटक गरिदिइरहेछिन् कि। अब मलाई काम्ने आयो यो आयो भनेर धुर्र गरेर सुरु गरेपछि अनि मान्छे डराइहाल्ने। अनि अब अलिअलि थोरै तिनीहरूले साइकोलोजी पनि अध्ययन गरेको हुन्छ कि। अब वरिपरिका मान्छेको मात्रै भन्छ भने टाढा टाढा आएको मान्छेको भन्दैन। अब सबै थाहा हुन्छ नि त, उसको कमजोरी के, उसको ऊ के भन्ने, डर के भन्ने सबै थाहा हुन्छ, त्यो मात्रै पुटुङ पुटुङ बताउँछ। अनि फर्केर आउँदासम्म चाहिँ मलाई झन् त्यो फेक रहेछ भन्ने प्रमाणित भयो कि। म चाहिँ पहिलेदेखि नै यस्तो एकदमै विश्वास नगर्ने हो।
अब यो संसारमा के हुँदो रहेछ भने जहाँ चाहिँ पोजिटिभ कुरा हुन्छ त्यहाँ नेगेटिभ भइहाल्छ, जहाँ नेगेटिभ छ त्यहाँ पोजिटिभ भइहाल्छ होइन। अब हामी झाँक्रीलाई विश्वास गर्छौँ भने त बोक्सीलाई पनि विश्वास गर्नु पर्ला होइन, देवतालाई विश्वास गर्छौँ भने हामी भूतप्रेतलाई पनि विश्वास गर्नु पर्ला। एउटा जिज्ञासा नि होइन, यो एक हिसाबले आम मानिसको मन मस्तिष्क चाहिँ एउटा खलबलिएको अवस्था के होइन। अब म भूतप्रेत विश्वास गर्दिनँ, म के अरे मातालाई विश्वास गर्दिनँ, म बोक्सीलाई विश्वास गर्दिनँ भन्ने मान्छेले देवता पुज्न गइरहेको हुन्छ क्या होइन। अनि यो यसलाई यसको तारतम्य चाहिँ कसरी मिलाउने, यो चाहिँ कसरी मिल्छ त?
यो कुरा चाहिँ अलि यो विज्ञान सम्मत नभएको कारणले यस्ता कुराहरूमा त म जहिले पनि असहमत नै व्यक्त गर्छु र यसलाई यस्तो छलफललाई नबढाउँ, बरु अब ब्रेनले गर्ने फङ्सन, केटाकेटीको विकासकै बारेमा कुरा गरौँ होला जस्तो लाग्यो मलाई। यो एकदमै रूढिवादी हुन्छ, म एकदमै रूढिवादी विचारको खिलाफ बोकेको मान्छे भएको कारणले पनि त्यो हिसाबले चाहिँ अब अलिकति बच्चाको मेमोरी बढाउने अथवा बच्चाको पढाइमा सुधार ल्याउने टाइपको केही कुराहरू भयो भने त्यतातिर गरौँ होला।
अब जस्तो हाम्रो समाजमा देखिने मान्छे चाहिँ विभिन्न कारणले आफ्नो मानसिक सन्तुलन चाहिँ गुमाइराखेको कन्डिसन हुन्छ होइन। यो मानसिक सन्तुलन गुम्ने बाहिरी पक्ष त अब कि त स्वयं व्यक्तिलाई थाहा हुन्छ कि त अरू व्यक्तिहरूलाई थाहा होला। अब यसको कन्ट्रोलको लागि चाहिँ एउटा ब्रेन कन्ट्रोल गर्नलाई मानसिक रूपमा उसलाई स्वस्थ बनाउनको लागि हुनुभन्दा अगाडि नै हुन नदिनको लागि र भइसकेपछि पनि त्यसको लागि चाहिँ कुनै आइडिया हुनसक्छ?
यो यसमा त भर्खरै एकजना हाम्रो एलन मस्कले एउटा चिप्स नै बनाइसक्यो होइन। पहिले चाहिँ छारे रोगको चिप्स त हाम्रो डाक्टर बसन्त पन्त डाक्टर साहबले पनि फिटै गरेर हेर्नुभयो, पैसा अलि धेरै लाग्ने भएकोले त्यो बाहिर त्यति ल्याउनु भएको छैन, ल्याउन चाहनु पनि भएको छैन।
ए
अन्नपूर्ण न्युरो हस्पिटलमा अपरेसन गरेर त्यो चिप्स राखिदिएपछि सधैँ मान्छे हुँदो रहेछ छारे रोगको चाहिँ।
ए
त्यो एउटा चिप्सको कारणले मात्रै बिग्रेको रहेछ कि, त्यो मेमोरी बिग्रेको भनौँ न थोरै, त्यो मात्रै रहेछ।
ए
अहिले एलन मस्कले चाहिँ पुरै मान्छेको ब्रेनमा नयाँ चिप्स हालेर ब्रेनै नयाँ बनाउने टेक्नोलोजी पनि ल्याइसक्यो। त्यो त हामीले कल्पना गर्नेभन्दा बाहिरको कुरा होला, पैसाको हिसाबले होला, अनेक अनेक हिसाबले पनि हुन्छ। अब यो पागल हुने मान्छे र पागल नहुने मान्छेमा फरक के रहेछ भने अरू केही नै बिग्रेको हुँदैन कि उसको, खालि बोल्ने तरिका मात्रै बिग्रिया हुन्छ नि त उसको। अब सम्बन्धित ठाउँमा सम्बन्धित विषयमा बोल्न उसले सक्दैन, उसले चाहिँ विचारलाई कन्ट्रोल गरेर डाइभर्ट दिन सक्दैन कि जे मनमा आउँछ त्यही बोल्ने। अघि हामीले कुरा गरे जस्तो केटाकेटीले जस्तो मनमा आएको विचार चाहिँ बाहिर व्यक्त गर्ने हो।
व्यक्त गर्ने,
र समाजले उसलाई जस्तो प्रभाव पारेको छ, अब काहीँ उसलाई चाहिँ एग्रेसन गाली गर्नेतिर पारेको छ भने मान्छे बाटोमा बसेर दिनभरि गाली गरिरहेको हुन्छ।
गाली गरेर बसिहाल्छ।
त्यता चलमा एउटा दाइ चाहिँ के गर्छ, यो ट्राफिकको काम गर्छ क्या उसले, तर मिलाएर चाहिँ गर्दैन फेरि, गाडी रोकिरहेको हुन्छ, गइरहेको हुन्छ, उसको कामै त्यही बिहानदेखि बेलुकासम्म।
होइन, त्यो त धेरै ठाउँमा देख्छौँ। हो,
नजाने मान्छे त कतिजना त रोकेर हेरिरहन्छ कि कति बेर पठाउँछ यो विद्यार्थी कतै स्वयंसेवी रहेछ क्यारा भनेर भन्छ।
हामी त्यो त धेरै ठाउँमा देख्छौँ।
अनि हामी बाहिरको मान्छेले होइन यो मान्छे अलि माइन्ड खुस्केको हो, तपाईँहरू आफ्नो बाटो लाग्नुभयो हुन्छ। उसले तपाईँलाई मात्रै होइन भएभरका सबै मान्छेलाई गर्छ, उसको टाइमभरि गर्छ फेरि।
ए
यस्तै बिहान 6 बजीदेखि 8 के अरे 7 बजीदेखि 9 बजीसम्म गरिरहेको हुन्छ। त्यहाँ यसो हेर्नुभयो भने तपाईँ पनि देख्नुहुन्छ त्यसले गरिरहेको हुन्छ, कहिले गर्दैन फेरि, कहिले पसलमा बसेर चिया मागेर खाइरहेको हुन्छ फेरि।
ए
त्यो चाहिँ खालि त्यो बोल्ने ल्याङ्ग्वेजको मात्रै उसको मेकानिजम बिग्रिया हुँदो रहेछ कि। त्यो यो विषय पनि धेरै लामो छ, यो त मेन्टल हेल्थ सम्बन्धी विषय भएको कारणले हुन त मैले त्यसमा पनि अध्ययन गरेको छु, तर यसमा हामी पछि कुरा गरौँला।
अब यो बालबालिकाहरूको सन्दर्भमा अलिकति विशेष हुनुहुन्छ यहाँ होइन? यो बालबालिकाहरूको जुन साइकोलोजी सुधारको लागि, बौद्धिक व्यक्तित्व विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ उनीहरूलाई चाहिँ? जस्तो सम्झिने मेमोरी पावर बढाउनको लागि, क्लासमा एटेन्सन बढाउनको लागि, त्यो जुन उनीहरूलाई अध्ययन सुधार्नको लागि, राम्रो नतिजा ल्याउनको लागि, यहाँ त एउटा शिक्षण पेसामा पनि हुनुहुन्छ होइन, बालबालिकाको अलावा सबै विद्यार्थीहरूलाई हुने अर्का कुनै टिप्सहरू, कुनै सुझावहरू छन् भने?
यो पनि एकदम सान्दर्भिक, हामी अहिले भर्खरै लन्च गर्न लागेको विषय हो यो। त्यो फिङ्गर प्रिन्टद्वारा ब्रेनको एनालिसिस, ब्रेन म्यापिङ टेस्ट भन्ने नै एउटा प्रोग्राम अहिले हामी लन्च गर्न लागेको थियौँ। अघि पनि मैले थोरै भनेको थिएँ। त्यसले चाहिँ दुई तिनवटा कुरा हेर्छ। अघि भनेको जस्तो एउटा जन्मिँदाको वातावरण पनि हेर्छ, आमाको पेटमा रहँदाको अवस्थाको हेर्छ, जिनको क्यालकुलेसन गर्छ। त्यसपछि हाम्रो सबैभन्दा बढी न्युरोन्सहरू जुन 86 अरब न्युरोन्सहरू हाम्रो दिमागमा छ भन्छ, त्यसको डिस्ट्रिब्युसन पनि हेर्छ। कसरी त्यो डिस्ट्रिब्युसन भएको छ, कुन कुन पार्टमा भएको छ। अघि हामीले भने 10 पार्टमा कसरी त्यो न्युरोनको ऊ थैलो बाँडिएको छ त्यो अनुसारको। र अर्को चाहिँ अब जन्मिँदैदेखि यो पर्सनालिटी टेस्ट भन्छ कि, त्यो हाम्रो हावर्ड गार्डनर भन्ने एकजना शिक्षाविदको, डाक्टर हावर्ड गार्डनर भन्नेको शिक्षाविदको चाहिँ 8 मल्टिप्लिकेसन भन्ने, 8 इन्टेलिजेन्स भन्ने उहाँको थ्योरीले चाहिँ हाम्रो शिक्षामा पढाइ पनि हुन्छ, तर थ्योरी हुन्छ। अहिले त्यो 10वटा भागमा बाँडिएको छ र ठ्याक्कै दिमागका 10 भागसँग त्यो रिलेटेड छ। कुन भागले के गर्छ त्यो चाहिँ यो ब्रेनका औँलाहरूले नै बताउँछ। फेरि औँलाका रेखाहरू कुन पोजिसनमा छ त्यही अनुसारको त्यो ब्रेनको अध्ययन गर्न सकिन्छ। अनि अर्को चाहिँ अब एकदम सान्दर्भिक प्रश्न चाहिँ के भने लर्निङ स्टाइल भन्ने पनि त्यसमा हामी जोड्छौँ। लर्निङ स्टाइल चाहिँ कोही भनौँ न भिजुअल बेसिसका हुन्छन्, भनेको हेरेर देखेर मात्रै याद गर्ने खालका। कोही चाहिँ अडिटरी टाइपका हुन्छन्, सुनेर मात्रै अलिकति याद गर्ने खालका। कोही चाहिँ दुवै फेरि बोलेर सुनेर, त्यो पनि अडिटरी नै भन्छ त्यसलाई पनि। र अर्को एउटा चाहिँ अलिक विशेष चाहिँ के हुन्छ, अनुभव गरेर छोएर चाखेर मात्रै अनि अनुभव गरेर मात्रै याद गर्ने। अघि रामजीले भनेको प्रश्न चाहिँ ठ्याक्क यहाँसँग जोडियो। पहिले त्यो विद्यार्थीको क्याटेगोरी नै छुट्याउनु पर्यो। क्लासमा चाहिँ अब हाम्रो अहिले भर्खर पनि म सीतापाला माविमा गएर आएको थिएँ। म त्यहाँ प्यारेन्ट्स टिचर एसोसिएसन शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि छु अहिले, र त्यही हिसाबले मलाई बोलाएको पनि थियो त्यहाँ। अनि त्यहाँ पनि हेरेँ, एकजना विद्यार्थीलाई मैले स्पोन्सर गरेको थिएँ। अनि हजुरले स्पोन्सर गरेको विद्यार्थीलाई चाहिँ फर्स्ट बेन्चमा राखिदिनु पऱ्यो भनेर त्यो मिसले चाहिँ अगाडि ल्याएर राखिदिइहाल्यो कि। अब त्यसको पनि थुप्रै साइकोलोजी छ फेरि, त्यो र उसलाई राख्नुपर्ने थियो कि थिएन। अब भनौँ न भिजुअल अथवा काइनेस्थेटिक अथवा अडिटरी कमजोर भएको बच्चालाई अगाडि राख्ने हो कि खासमा। फर्स्ट सेकेन्ड थर्ड हुनेलाई अगाडि राख्छ। अब यसको त थुप्रै साइकोलोजी छ, यसको त रिपोर्टै 20 देखि 40 पानाको बन्छ, यसको बारेमा नि हामी पछि छलफल गरौँला। यो 3-4वटा क्याटेगोरी जब हामीले अध्ययन गर्छौँ अनि पर्सनालिटी डोमिनेट भन्ने पनि हुन्छ अर्को, कोही चाहिँ यो भनौँ न एकदम डोमिनेट पर्सनालिटी हुन्छन्, कोही चाहिँ सामञ्जस्य बराबरी गरौँ भन्ने टाइपको पर्सनालिटी हुन्छन्, कोही चाहिँ सुरुदेखि नै इगो पर्सनालिटी हुन्छन्, अर्कोलाई थिचिराख्ने, अर्को पछि अन्याय गरिराख्ने, यो पर्सनालिटी पनि हामीले अध्ययन, त्यो चाहिँ हामीले 1-1.5 वर्षदेखि 3 वर्षमा अध्ययन गऱ्यौँ भने तिनीहरूको भविष्य चाहिँ कुन लाइनमा जाँदा ठिक हुन्छ भनेर एकदमै पत्ता लाग्ने रहेछ।
हस्, हाम्रो यो कुराकानीले पक्कै पनि यो मानसिक अवस्थाको विषयमा, ब्रेन, मेमोरी, मनको विषयमा चाहिँ केही न केही जानकारी दर्शकवृन्दहरूले पाउनुभयो भन्ने मैले अपेक्षा राखेको छु। यो महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई हाम्रो रामजीलाई पनि धेरै धेरै धन्यवाद। यहाँले एकदम महत्त्वपूर्ण प्रश्नहरू गरिदिनु भयो, मैले त्यसमा सके जति स्पष्ट पारेँ। तर म रिसर्चकै क्रममा, हरेक कुराको रिसर्चको क्रममा भएको कारणले यसैलाई लास्ट फाइन्डिङ नमानिदिनु होला। पछि केही कुराहरू, केही विषयवस्तुहरू संशोधन भएर पनि आउँछ। अलि रिसर्च भनेको अलि डिप गरेपछि मात्रै त्यसको रिजल्ट आउँछ। र मलाई यहाँसम्म बोलाएर एउटा अन्तर्वार्ता दिने, इन्टरभ्यू दिने जुन प्रयास गर्नुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु।
हस्।
र मेरो युट्युब च्यानल देव अधिकारी देव सर र मेरो मिडिया च्यानल devsanchar.com www.devsanchar.comलाई फलो गरिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद। Thank you, नमस्कार।
हस्।